अनि म यहाँ बिरामी एकजना पेसेन्टलाई मैले अस्ति आउनुभएको उहाँ पिनास सम्बन्धी म केही भन्न चाहन्छु।
अनमोल आरोग्य केन्द्रमा स्वास्थ्य जाँच्न जाउँ, होमियोपेथिक आयुर्वेदिक उपचार हुने ठाउँ।
नमस्कार, म डाक्टर एबी खान, अनमोल उपचार केन्द्र, ब्रेन क्याम्पस, भरतपुर। अनि म यहाँ बिरामी एकजना पेसेन्टलाई मैले अस्ति आउनुभएको उहाँ पिनास सम्बन्धी म केही भन्न चाहन्छु। उहाँलाई पिनासको रोग हुनुहुन्थ्यो, समस्या थियो, धेरै ठाउँमा जानुभयो उहाँ। अनि फेरि उहाँलाई कहीँबाट थाहा पाउनुभयो कि अनमोलमा राम्रो उपचार हुन्छ भनेर, अनि काठमाडौँको डाक्टर साहब आउनुहुन्छ, अनि एकचोटि गएर सरसल्लाह सुझाव ल्याउनु भनेर। त उहाँ म शनिबार आउनुभयो, म यहीँ थिएँ। अनि उहाँ आउँदाखेरि मसँग अब भेट्नुभयो, सबै उहाँको लक्षणहरू लिँदाखेरि अब पिनास त पिनासै देखियो। अब पिनास हुन्छ किन, के कारणले, म त्यो अलिकता हजुरहरूलाई बताइदिन चाहन्छु भन्ने। पिनास भनेको अब चिसोबाट हुन्छ होइन, अब हाम्रो नजल पलिपहरू हुन्छ, साइनोसाइटिस पनि अब पिनासलाई इङ्ग्लिसमा भन्छ हजुरको, अब एलर्जी रेनाइटिस पनि यसलाई हुन्छ यसमा होइन हजुरको। अब मेन यसमा खास नाकमा मासु पनि पलाइदिन्छ, नाक अलि बाङ्गो पनि हुन्छ होइन। अब यसमा टाउकोहरू पनि धेरै दुख्छ। अब त्यो कारणले अब मान्छेलाई अब यसको सिम्टम, यसको यस्तो समस्याहरू भयो भने यसको मतलब लाग्यो कि उहाँलाई पिनास भएछ। अब त्यो अनुसार अब यसमा अब खानपिनले पनि अब कन्ट्रोल गर्नुपर्छ। यसमा सकभर अब चिसो चिजबाट बच्नुपर्छ, एलर्जीहरूबाट बच्नुपर्छ। केबाट अब उहाँलाई पिनास भयो, एलर्जी कस्तो किसिमको छ, त्यसको अलिकता ब्लड एक्जामिनेसनहरू पनि गर्नु पर्यो होइन। अब खास अब फ्रिजको आइटमहरू भयो होइन, अब सब्जीहरू तरकारीहरूमा अलिकता चिसो तरकारीहरू पनि भयो, त्यस्तो चिजहरू नखाने। अब आइसक्रिम, कोक, फेन्टा, अब पिनासमा माछा पनि हुँदैन, दही मही सकभर यस्तो चिज परहेज चाहिँ गर्नुपर्छ। अब खानामा चाहिँ अब सकभर अब हाम्रो अनमोल उपचार केन्द्रमा अब यसको नस्या पनि ट्रिटमेन्टहरू हुन्छ, पञ्चकर्माको थ्रु हुन्छ होइन। यसमा अब नाकको ट्रिटमेन्ट गर्छ, त्यसपछि त्यसमा अब तातो खानाहरू खाने होइन, तातो पानी पिउने होइन। अब यो प्रकारको हामीले यस्तो चिजहरू गऱ्यो भने पिनासहरूलाई अब त्यसमा हाम्रो होमियोप्याथिक मेडिसिनहरू पनि हामी दिन्छौँ खानालाई, अनि केही ट्रिटमेन्ट पनि हामी गर्छौँ। एकचोटि हामी बिरामीसँग अब हजुरहरूलाई प्रत्यक्ष कुरा गराइदिइरहेछु।
नमस्कार, मेरो नाम चाहिँ निशान्त तामाङ हो। म रनपा 12 बस्छु, जिरौना चोकमा। म चाहिँ एउटा पिनास रोगी, पिनास रोगले गर्दाखेरि ग्रसित भएर म चाहिँ धेरै हस्पिटलहरू धाएँ, धेरै आयुर्वेदिक उसमा धाएँ। म हस्पिटलहरूमा, आयुर्वेदिकमा, उपचार केन्द्रमा मैले धेरै धाएँ, धेरै औषधिहरू पनि युज गरेँ, आयुर्वेदिक औषधिहरू पनि धेरै युज गरेँ होइन, धेरै ठाउँमा। जब मेरो दाई हुनुहुन्थ्यो, एउटा रोशन पाखरिन दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ हाम्रो डाक्टर साहब एबी खान डाक्टर साहबको नम्बर दिनुभयो। मैले उहाँलाई कन्ट्याक्ट राखेँ, उहाँसँग चाहिँ उपचार गर्नु होला, उहाँको चाहिँ एकदम राम्रो ट्रिटमेन्ट छ, हजुरको राम्रो ऊ हुन्छ पिनास रोगको लागि, उहाँलाई जस्तो राम्रो कसैले गर्नुहुन्न भनेर मलाई खबर दिनुभयो। त्यो खबर मार्फत म हाम्रो एबी खान डाक्टर साहबसँग भेट्न आएँ। उहाँले जस्तो म हिजो र आजको दुई दिनको अन्तरालमा, दुई दिनको ट्रिटमेन्टमा मलाई एकदमै राम्रो फिल भएको अवस्था मैले आफूलाई महसुस गरेँ कि पहिला पहिला मलाई सास फेर्न पनि धेरै गाह्रो हुन्थ्यो, नाक बन्द हुने, सास फेर्नलाई गाह्रो हुने, रिङ्गटा लाग्ने, म ढल्ने पनि गर्थेँ रिङ्गटा लाएर कहिलेकाहीँ त होइन, इम्युनिटी पावर लेस भएर पनि होला सायद। तर पिनास रोगीले गर्दाखेरि चाहिँ म धेरै ग्रसित भएको थिएँ। तर म यहाँ आएपछि यहाँ एबी खान डाक्टर साहबको ट्रिटमेन्ट पछि दुई दिनको अन्तरालमा पनि मैले धेरै रिलिफ भएको महसुस गरेँ। यहाँ हजुरहरूलाई कसैलाई पनि होइन, हजुरहरूलाई पिनास सम्बन्धीको रोग, अरू धेरै रोगहरू छ भने हजुरहरू पनि यहाँ हाम्रो यो अनमोल उपचार केन्द्रमा आएर डाक्टर साहबहरूलाई भेटेर सल्लाह सुझाव लिन सक्नुहुन्छ। यहाँ एकदमै राम्रो ट्रिटमेन्ट हुँदो रहेछ होइन। मैले दुई दिनको ट्रिटमेन्टमा नै मैले धेरै महसुस गरेँ कि यहाँको ट्रिटमेन्टले एकदमै आफ्नो स्वास्थ्यमा बेनिफिट गरेको हिसाबले हजुरहरूलाई पनि मैले यो कुरा राख्न पुगेको छु।
आउनु हजुर अनमोलमै जुनै रोग लागे।